जिन्दगीमा धेरै उतार चढावहरू आउँछन्। युवा अवस्थामा कहाँ कहाँ उच्छृङ्खल भएर धेरै पैसा कमाउने लैलैमा कहिले देश विदेश पुगिन्छ, तर अन्तिममा आफूलाई भित्रै मनन हुन्छ, वास्तविक आफ्नो जीवनको मेरुदण्ड भनेको त कृषि पो रहेछ भन्ने लाग्छ। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। विशेष बाँकी कुराहरू अहिले मैले भनेका विषय चाहिँ एकजना मिठो एकदम धेरै बौद्धिक किसानसँग जोडिएर गरेको कुराकानी र उहाँको कृषि हेरौँ है त।
लगभग हाम्रो नेपालमा त त्यति मैले देखाएको छुइनँ। आयु 5 वर्षको अरे, यहाँ लगभग 2200 जति छन्। यहाँ फलोस् या नफलोस्, फले राम्रो, नफले पनि यति मैले लगाएकोमा 48,000 रुपियाँ दिनुहुन्छ उहाँहरूले।
नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार, म गङ्गा प्रसाद पौडेल, बिर्तामोड नगरपालिका वार्ड नम्बर 9।
ए, यो ठ्याक्कै यो ठाउँलाई चाहिँ के भन्छ गाउँलाई?
ठाउँलाई चाहिँ यो लखीबारी 2 भन्छन्,
2
भनेको अब ख भनेर भन्छ, अब यसो लखीबारी भनौँ न।
लखीबारी। आज चाहिँ निकै लामो समयदेखि कृषिमा हात हाल्नु भएको छ अरे भनेर जोडिएको, कति वर्ष भयो यसरी थालेको?
होइन, अब म पहिला टिचर गर्थेँ, टिचर लगभग 70 सालतिर छोडेँ।
ए, जागिर पाको।
भन्नाले पेन्सन त भइहालेको थिएन, तर मलाई कृषितिर अलिक आकर्षण गर्यो।
ए, किन बुवा पेन्सनै नभई चाहिँ किन छोड्नुभयो तपाईँ?
होइन, अब पेन्सन चाहिँ भएको, त्यो मेरो अवधि चाहिँ पुरा नभएको हो, पेन्सन नभई होइन।
भएको? ए, अझै अझै बाँकी थियो। हो।
लगभग 32 वर्ष गरेँ।
ए हजुर,
अनि यो कृषि चाहिँ के रहेछ त, कृषिको पनि यसो गरी हेरौँ न त भन्ने सोच आएर म कृषितिर लागेँ।
हो। ठ्याक्कै त्यो त्यसरी सोच बनाएको कति वर्ष भयो
त्यो तब लगभग 71तिरै म अलिअलि सुरु गर्थेँ। हुन त अब पहिलेदेखि नै अलिअलि गरि राखेको हो, हामी बाजे बाबु पालादेखि नै कृषि त हुँदै हो, तैपनि त्यसलाई अलिक सुधार गरौँ भन्ने लागेर व्यावसायिकतिर लागौँ भनेर पहिले ट्र्याक्टरदेखि सुरु गरेँ।
राखेको? हो, अलिक व्यावसायिक गरौँ गरियो
ट्र्याक्टर किन्यो, ट्र्याक्टरमै गर्दा गर्दै अनि अब यो होइन पोखरीतिर पो लागौँ भन्ने कुरो आयो। लगभग 75देखि म पोखरीतिर लागेँ, माछा पोखरीतिर।
चाहिँ। हजुर,
अनि 5-6वटा पोखरी तयार गरेर 40-50 हजार, 60-70 हजार कहिले पुग्छन्, कहिले 50-60 हजार हुन्छन्। अब त्यसको त टुङ्गो त हुँदैन, घरबाट भइरहन्छ नि, बेचिरहन्छ, अब थपिरहन्छ।
घटबड भइरहन्छ। 5वटा पोखरी छन् भन्नु, 6वटा।
6वटा पोखरी।
त्यो सँगसँगै यहाँ हामीले एउटा यो गजब देखियो, अरू कसैकामा छैन, जाली लाएर यहाँ के रोप्नु भएको छ?
त्यो जाली ल जाली चाहिँ यो अब एउटा कम्पनी आएको छ होइन, त्यो
अब यसो अलिअलि हिँड्दै गफ गर्दै गरौँ। यो के रहेछ बुवा, त्यो कम्पनी आएको रहेछ, यसले के के आफूले गर्ने के?
यसले चाहिँ के दिँदो रहेछ भने पोहोर ट्रायल गर्यो, पोहोर ट्रायल गर्यो, यो दिएन, यो जाल दिएन।
ए, जाल दिएन।
अब पोहोर चाहिँ ट्रायल गर्दाखेरि फर्सीको यो चाहिँ बिउ वृद्धि गर्ने फर्सीको बियाको उत्पादन हो यो। फर्सी भन्नाले गट्टा होइन,
कस्तो फर्सी हो बुवा यो?
यो चाहिँ अब यो स्क्वास फर्सी भन्छ। यो लगभग हाम्रो नेपालमा त त्यति मैले देखाएको छुइनँ। अब यो
बुवा यो नि अरू कसैलाई दिएको छैन यो।
होइन, अब उसले पनि छान्यो होला अथवा के देख्यो होला, मलाई अब गर कि गर भन्छ हौ।
तपाईँसँग कसरी कोअर्डिनेसन भयो? तपाईँ अलि पहिलेदेखि अलि शिक्षक पनि मान्छे, कसरी कोअर्डिनेसन भयो यो?
होइन, यो चाहिँ यस्तो भयो, हाम्रो यो यज्ञ श्रेष्ठ यज्ञ उहाँलाई त्यो अब कताबाट त्यहाँ आइपुग्नु भएछ त्यो कम्पनीको मान्छेहरू यो गत सालै।
यज्ञ श्रेष्ठ, हजुर, हो। ए
अनि ल गरौँ हौ भन्ने कुरा गर्नुभयो, मसँग आइपुग्नु भयो।
हो,
अब सायद यसले गर्छ भनेरै त होला। अनि लु गरौँ भन्ने कुरामा पोहोर सुरु गरियो।
अनि तपाईँलाई गरियो,
अब पोहोर त्यति राम्रो भएन, किनभने किरा लाग्यो क्या, बोट राम्रो आयो, किरा लाग्यो, जाली थिएन।
तर किरा लाग्यो। त्यतिखेर जाली थिएन। ए
अनि अब त्यसो हुँदाखेरि त यो जाली नभएपछि पार्नाले चाहिँ यो किरालाई दबाई औषधि गरेर मात्रै त कहाँ सकिँदो रहेछ र।
हो।
अब त्यसले गर्दाखेरि ल यसपालिदेखि म जाली दिन्छु, तपाईँले उत्पादन गर्नु र यसको बियाँ चाहिँ हामी खरिद गर्छौँ भनेर त्यो कम्पनीले
योभन्दा अगाडि पनि तपाईँले बिहाको लागि तयार गरेको कति सिजन थियो?
एक सिजन गरेँ।
त्यसले चाहिँ त्यो किराले खाइरहँदा चाहिँ के के काम गर्यो? त्यसले अलि निकालो, अलिअलि कि निक्लिएन?
होइन, निक्ल्यो, निक्लिन त अलिअलि कि, तर धेर कुहियो त्यो बोटमा, मतलब पाक्यो नि, त्यो पाकेपछि त्यो भित्र किरो पस्दो रहेछ, त्यसले सबै कुहाइदिँदो रहेछ, खाइदिँदो रहेछ।
ए हो, ए
अब त्यसले गरेपछि यो किरालाई रोक्न त अब दबाई औषधिले मात्रै त सकिँदैन।
सकिँदैन।
अब नसकिएपछि चाहिँ अब यो जाली प्रयोग गरेर चाहिँ राम्रो उत्पादन दिन्छ भन्ने कुरो छ। अब अहिले पनि यो हाम्रो यो पहिलो हो, ट्रायल हो,
यो जाली लगाएको चाहिँ कति दिन भयो कि कसो हो बुवा?
यो लगभग 10 दिन जति भयो।
यसो भित्र हेर्न मिल्छ?
मिल्छ किन नमिल्नु, ल
हजुर हजुर, अगाडि लाग्नुहोस् अनि हजुरको पछि पछि म आउँछु।
नमिल्ने त कुरै छैन नि, मिल्छ।
यो भित्र ठ्याक्कै बिउको लागि स्क्वास फर्सी।
स्क्वास फर्सी यो अब अहिले भन्दा अन्तर्राष्ट्रिय बजारमा बिहा बिक्रीको
हजुर, बिया अहिलेसम्म तपाईँले यसो बुझ्दाखेरि नेपालमा उत्पादन गर्दा रहेछन् कि रहेनछन्?
बिहा अब यी यस्तै ट्रायल मात्रै छ भन्ने कुरो बुझेको छु मैले।
पोख्त भएर बिया अहिले पनि अरूले निकालिराखेको छैन।
छैन छैन छैन, उही अब ट्रायल हो, अब सबैले गरौँ यसपालि यो यसरी भनेर यसपालि लगभग 15-20 वटा 15-20 जनालाई
हजुर हजुर,
यो जाली दिएर खेती गरेको छ। तर अब विभिन्न ठाउँमा छ, अब कम्पनीले आफ्नो कहाँ कहाँ लगिरहेछ लगानी होइन,
तपाईँलाई थाहा भएसम्म तपाईँ बाहेक यो एरिया अथवा बिर्तामोडमा अरू कसैले पायो?
पाएको छ। जस्तो यहाँ म नाम बताउँदा अब 3 जनाको 4 जनाको चाहिँ नाम मलाई थाहा छ, अब अरू त को को हुनुहुन्छ होइन।
ए, को को हुनुहुन्छ?
यहाँ अब यज्ञ श्रेष्ठ, उहाँको पनि यो जालीवालै हो।
ए,
अनि यहाँ गोविन्द सुवेदी, यहाँ उहाँको जालै हो।
उहाँको पनि जालीवालै हो।
अनि हजुर
अब यति बोलिरहँदा नि बुवा, यो फर्सी नै लाउनु भएको छ कि उहाँहरूले अर्कै
फर्सी लाउनु भएको छ, यही हो फर्सी, बिहानै हो, बिहानै हो, यही हो फर्सी।
बिहानै
अब फर्सीका जात अलग अलग हुन सक्छन्, तर फर्सी नै फर्सी नै हो।
सक्छन्? अहिले यो ठ्याक्कै क्षेत्रफल कति छ यो तपाईँले उ गरेको?
लगभग 5 कट्ठा,
5 कट्ठा भरि नै जाली छ।
5 कट्ठा भरि नै जाली छ।
सोध्नुभयो कम्पनीलाई आफैले व्यक्तिगत किन्दा चाहिँ यो जाली कति पर्छ हो भनेर?
होइन, यो व्यक्तिगत किन्दा त 5-6 लाख पर्छ भन्ने कुरो गर्नुभएको छ।
ए अँ,
अब उहाँहरूले दिनुभएको छ, कति के कसो त्यो अब कुरै पो भएको छैन। अब बिस्तारै अलिअलि अलिअलि कटाउने भन्ने कुरो छ। अब कति के कटाउनुहुन्छ एकदम
लु जस्तो कटाउने कुरामा नि बुवा, अब तपाईँको बारीमा आएर उहाँहरूले टाङ्नुभयो, यो उहाँहरूको पनि परीक्षण हो, तपाईँको पनि परीक्षण हो।
हो, दुइटैको परीक्षण हो यो।
यो जालीको पैसा कसरी कटाउने कि उहाँहरूले त्यसरी ए
अरू केही भन्नुभएको छैन। अब यहाँ उत्पादन भयो भने, अहिले त्यो त्यसै होइन, भयो भने त्यसबाट अलिअलि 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 यसले यसको आयु 5 वर्षको अरे जालीको, यो घाम पानी केहीले पनि नछुने यसलाई।
ए जालीको। ए ए
अब 5 वर्षभित्रमा तपाईँहरूलाई म हल्का अलिअलि के के गरेर मिलाउँछु भन्नुभएको छ। मैले चाहिँ उहाँहरूलाई भने होइन, यो पहिलो साल हो, अब तपाईँले यो जाली अहिलेको पहिलो साल भएको हुनाले, परीक्षण भएको हुनाले तपाईँले यो जालीको पैसा चाहिँ हामीसँग नलिदिनु भन्ने रिक्वेस्ट चाहिँ गरेको छु।
हो। उहाँहरूले त्यसो भन्दा त उहाँहरूले के भन्नुभयो?
अब त्यसो भन्दा होइन, अब तपाईँहरूले नसोचेको मूल्यमा म अलिअलि मिलाउँछु नि भन्नुभएको छ, केही भन्नुभएको छैन।
कति सय बिरुवा छन् बुवा यो स्क्वास?
यहाँ लगभग 2200 जति छन्।
यो लाउँदा त आफै लाउनु भयो, यसको बिउ पनि आफै किन्नु?
अब लाउँदा मैले आफै लगाएको, बिउ होइन, उहाँहरूले दिनुहुन्छ, बिउ दिनुहुन्छ।
ए बिउ कति बिउ लागेको थियो यहाँ बुवा?
अब उहाँहरूले दिनुभयो, त्यसको चाहिँ उहाँहरूले गनेर ल्याउनुहुन्छ, आफै गनेर आफै त्यसलाई चाहिँ उम्रिने भएर ढड्याएर उहाँहरूले ठ्याक्क रोप्ने दिन ल्याइदिनुहुन्छ।
ए आफै गनेर। ए
अब यो अरू काम चाहिँ मेरै हो, अब यो मल्चिङ गर्ने
जस्तो अब यहाँ मल्चिङदेखि लिएर खनजोतको काम आफ्नै हो,
आफ्नै हो, यो
बिउ पनि किन्नु परेन?
परेन, बिउ किन्नु परेन।
ए
यहाँ फलोस् या नफलोस्, फले राम्रो, नफले पनि यति मैले लगाएकोमा 48,000 रुपियाँ दिनुहुन्छ उहाँहरूले।
अँ, नफले पनि।
नफले, मैले पोहोर 1 किलो फलो त यहाँ 2 प्लान्ट लगाएको थिएँ मैले, यसको 2, त्यहाँबाट लगभग 1-1.5 किलो 2 किलो फलो, त्यो किरा लागेर गयो, तैपनि उहाँहरूले 96,000 रुपियाँ दिनुभयो।
हजुर। ए 1 किलो बिउ पोहोर ठ्याक्कै तपाईँले उनीहरूलाई जोखेर दिएको कति किलो थियो?
जोख्नु त जोखिने, तर 1-1.5 किलो 2 किलो,
हाराहारी 2 किलै सम्झ्यो।
लु 2 किलो भनौँ न, मैले यति नाथे के जोख्नु भने लानु यो त्यसै उहाँहरूले माग्नु भएको चाहिँ होइन, तैपनि मैले के गर्नु त्यो बिहा।
अँ अँ,
अनि उहाँहरूले त्यो बन्दोबस्त पहिलेको सुरुमै दिनु मलाई, ए तपाईँहरूलाई खेती खर्च यो 1500 1600 17 18 2000सम्म बिरुवाको 48,000 रुपियाँ दिन्छौँ यो खेती गरे बापत।
बापत
फलेछ भने त्यो 48,000 रुपियाँ हामी यसैबाट कटाउँछौँ, फलेछ भने तपाईँहरूलाई मिना।
कटाउँछौँ।
अब पोहोरकै कुरा गर्दा नि भयो, त्यो लगभग 2 किलो हाराहारीको उसलाई 96,000 दिए।
हजुर दियो
त्यो 96,000 लागेको थियो आफूलाई खर्च गर्दा?
लागेको थियो त धेरै बढी लाग्यो।
लागेको थियो नि।
अब बरु अहिले अलिक कम भयो, किनभने पोहोर त यो के अरे यो भाटा सबै किन्नु पर्यो।
हजुर।
अनि हामीसँग यो खेती गर्ने अलिकति थोरै ज्ञान पनि थिएन, अब कसरी यो मल्चिङ गर्ने त्यो पनि थाहा थिएन।
थिएन
अब यो मल्चिङ गर्ने के गर्ने, जन कसरी लाउने, कति लाउँदा आफूलाई अलिकति बस्छ, यो कुरा चाहिँ अब पोहोर लगाएपछि अहिले त ज्ञान भयो नि त।
बुवा। हो, ज्ञान भयो।
ज्ञान भएपछि अलिकति खर्च यो साल चाहिँ ठिकै छ, कम हुन्छ।
यसपालि खर्च अलिक कम भयो। अर्को फर्सी र यो यसको लाउने तौर तरिका के रहेछ, माटो कसरी बनाउनु पर्दो रहेछ?
अर्को हाम्रो जुन हामी यहाँ तरकारी खाना लाउँछौँ नि फर्सी, तरिका चाहिँ त्यो एउटै हो, तर अब यसमा मल बिउ अब उहाँहरूले भनेअनुसारको लाउनु पऱ्यो।
ओहो, ए ए
अनि अब यो चाहिँ घरको मल अनि डिएपी मात्रै प्रयोग गर्नु हुँदो रहेछ, युरिया गर्नु हुँदो रहेछ।
ए
अनि त्यस्तै अब पोटास भयो, अरू अब सूक्ष्म तत्त्वहरू यो सबै उहाँहरूले दिनुहुन्छ। यो प्राविधिक उहाँहरूको आइरहनुहुन्छ, 2 दिन 3 दिन 2 दिन 3 दिन आइरहनुहुन्छ, चेक गरिरहनुहुन्छ।
चेक गरिरहनु
यहाँ के गर्नुपर्ने हो, अब यो पछाडि के गर्नुपर्ने हो उहाँहरूले आफै भन्नुहुन्छ।
हो। त्यो ठ्याक्कै कम्पनी नेपालकै हो कि बाहिरको?
यो कम्पनी चाहिँ बाहिरकै हुनुपर्छ, तर नेपालमा दर्ता भएर आएको हो।
ए, यसको त्यो ठ्याक्कै यहाँ तपाईँको बारीमा उहाँहरू आइपुगिरहँदा यहीँ बिर्तामोडबाट हो कि काठमाडौँबाटै हो?
होइन, त्यो जुन मेन मान्छेहरू चाहिँ काठमाडौँतिरबाट आउनुहुन्छ, कहिले काठमाडौँबाट आउनुभयो, जापानबाट पनि एकतालि आइपुग्नुभयो।
ए ए, जापानबाट पनि आउनुभयो।
जापान यो जापानिज कम्पनीले चाहिँ गरे भन्ने कुरो छ होइन। यो बिउहरू चाहिँ अब त्यो
नेपालमा तपाईँको यसरी बिउ निकाल्ने अथवा त्यो महँगो बिउ निकाल्ने भनौँ न अब होइन, तपाईँको बारी छनौटमा पर्यो।
परेछ भन्नु पऱ्यो, अब परे भन्नु पऱ्यो, अब रोपिँदैन नि त नपरी त
अब नपरी त यहाँ यसरी रोपिँदैन थियो। तपाईँलाई पनि तिनीहरू मान्छेले आएर चाहिँ तपाईँको बारीमा चाहिँ यसो गर्नु पर्यो भन्दा एक किसिमको सुरुमा अलिक कस्तो अनौठो लाग्यो कि?
होइन। पहिले चाहिँ यो होला नहोला, के होला कसो होला, यो झमेला काम हुन्छ होला हो भन्ने चाहिँ लागेको थियो। तैपनि मलाई त्यो कृषिमा नै भएको हुनाले आखिरी यो कृषि त गरेकै कर्म हो, त गरिहेरौँ नि त के हुँदो रहेछ, गए त्यो 2-4 हजार रुपियाँ जान्छ नि, परीक्षण गरिहेरौँ भनेरै थालेको हो मैले पनि।
हो, गरेकै कर्म हो। त्यति गरिरहँदा पनि तपाईँको लगानी चाहिँ डुब्दैन है भन्ने कुरो चाहिँ गरेको थिएँ।
डुब्दैन भन्ने उहाँहरूले दिनुभयो नि त।
हो,
अब दिनुहुन्छ दिनुहुँदैन त मैले सुरुमै त थाहा
एक वर्ष अगाडि लगाइसक्यो, त्यतिखेर यो जाली थिएन।
थिएन हो।
अहिले चाहिँ कम्पनीले जाली पनि ल्याएको छ, तपाईँको बारीमा मजाले ढाकेर 2200 फर्सीका बिरुवा छन्।
हजुर, बिरुवा लाएका छन्।
2200 ल जसो यो मलका कुरा गर्दा रासायनिक मलहरू के के प्रयोग गर्नु पर्दो रहेछ?
यो रासायनिक मलहरू डिएपी, पोटास,
हजुर। ए
मूल रासायनिक मलमा त्यति नै हो। सूक्ष्म तत्त्व अब अरू जिङ्कहरू, अब अरू भिटामिनहरू त्योहरू त छँदैछ, आफ्ना ठाउँमा छँदैछ।
ए ए गोबर मलको के छ यसको?
गोबर मल चाहिँ राम्रो मर्नै लागेको छ।
यति जस्तो 5 कट्ठा एरिया भरि जाली छ, कति मल लाग्यो गोबर मल?
यो 5 कट्ठा यो मैले मेरै घरमा उत्पादन गरेको मल गोबर मल चाहिँ 5 गाडी लगाएको छु ट्र्याक्टरले।
बाहिरकै किन्ने भने झन्डै 25-30 हजार पर्छ।
होइन, अब बाहिरको किन्ने कुरा अब अलग्गै हो, त्यो छोडौँ त्यो कुरा। अनि घरकै मल मैले आफ्नै उत्पादन गरेको मल त्यति लगाएको छ।
ए,
अरू डिएपी युरिया त उहाँहरूले भने बमोजिम लगाएको छ।
कति यति बिरुवामा अस्ति अब तपाईँहरूको अलिकति यो जाली साली लाउने, यो रोप्ने, यो विभिन्न कुराहरू गर्दाखेरि काहीँ अलिअलि छलफल पनि भयो, राम्रै भयो भने यहाँ कति निक्लिन्छ भन्ने जस्तो अनुमान त लाउनु भयो होला उहाँहरू तपाईँहरू यसो।
ए उहाँहरूको जुन टार्गेट चाहिँ जुन छ नि, त्यो टार्गेट चाहिँ लगभग एक प्लान्टमा, एक प्लान्ट भनेको यो 1500देखि 2000 बिरुवामा 40-45 किलो, 50 किलो, 60 किलोसम्म फल्छ, त्यति फलाएका छन्।
हो, एक प्लान्टमा। हो,
अब अरू किसानहरूले भन्नाले नेपालमा त यो परीक्षणै हो, यो लगभग अब बाहिरी मुलुकमा जस्तो इन्डिया भयो अरूमा त्यो सबै कुरा मिल्दा त्यति भएको छ भन्नुभएको छ।
ए हो हो।
अब हाम्रो नफलिकन के भन्नु, त्यो त अब थाहा नै छैन।
तर पनि उहाँहरूको रिसर्च अनुसार चाहिँ आज मात्रै तपाईँको बालीमा तपाईँलाई चाहिँ नयाँ बनाए, तर उहाँहरू त काहीँ होइन, उहाँहरू त पुरानै हो।
उहाँहरू त पुरानो हो नि त, पुरानो हो,
त्यसो हुँदा राम्रो भयो, राम्रो गर्नुभयो अथवा हामीले गर्दा भयो भने 50-60 किलो आउँछ है भन्नुभयो।
आउँछ भन्नुभएको छ।
यसो दिमागमा तपाईँले यो फलेर बेच्दा चाहिँ केसम्म भाउ भेट्छ हौ यसले पनि भन्नु,
होइन, भाउ पनि पहिल्यै निर्धारण छ,
जस्तो किलोको कति भेट्छ?
किलोको 5000 को दरले लान्छौँ भने भन्नुभएको छ।
1 किलोलाई 5000
1000 1 किलो बियाँ उत्पादन गरेर हामीले बियाँ तयार गरेपछि उहाँहरू 5000को दरले लाने।
हो। त्यो चाहिँ जति जेसुकै जति फले पनि पाइयो
त्यो पाइयो, त्यो जति फले पनि पाइयो। 5000को दरले फल्दै गयो। त्यो 48,000 उहाँहरूले दिनुभएको छ नि अग्रिम खेती गर्न।
हो।
अब त्यो मात्रै भयो भने त्यो चाहिँ त्योभन्दा बढी फल्यो भने त काटियो नि,
त्यो पछि काटिन्छ कि काटिँदैन बुवा? ए
त्योसम्म फलेन भने नि त्यति चाहिँ आयो होइन,
त्यति पनि फलेन भने त्यो तिर्नु परेन।
तिर्नु परेन। अब कुनै किन पोहोर 96,000 रुपियाँ दिएर 1 किलो लगेर मसँग माग्नु भएन नि त, त्यसले गर्दा तिर्नु परेन भन्ने कुरो बुझ्नु पऱ्यो नि त।
अब हुन त भोलिका पाटो के के हो, अहिलेको ठ्याक्कै हिसाब हेर्दा चाहिँ राज्यभन्दा अलिक गतिलो कम्पनी परेछ कि क्या हो
हो, त्यो नेपाल राज्यले त यसरी गरेको त छँदै छैन होला मलाई जहाँसम्म लाग्छ।
जहाँसम्म लाग्छ हो।
अब नेपालमा त अब प्राविधिकै खोइ छन् कि छैनन् थाहा छैन, छन् होला, छन् त तलब खाएर बसेका छन्।
तपाईँ पनि त्यो रिटायर लाइफ पढाउन छोडेर खेतीमा लागेको पनि निकै वर्ष भइसक्यो।
भयो भयो
अहिलेसम्म काहीँ बुझ्नु भएको छ अलिक यस्ता खालका, जस्तो अहिले तपाईँकामा यी जाली लाउनेदेखि लिएर तपाईँको बारीको ग्यारेन्टी है हाम्रो, भएन भने नि 48-50 हजार रुपियाँ तपाईँको हामी दिन्छौँ है भन्नेसम्म एउटा प्राइभेट कम्पनी आयो।
हो,
यस्तो सरकारले तपाईँलाई केही थियो पहिला?
अब भन्दैछु त त्यो त न खोइ अहिलेसम्म अब बुझेको छैन भन्नु छ होला कि काहीँ, तर मैले बुझेको छुइनँ।
ठ्याक्कै मसँग मैले भोगेको छुइनँ भन्ने कुरा आयो होइन।
अब मैले भोगेको छुइनँ। अब किन छैनै भनौँ भने बा काहीँ छ कि होइन, तर मसँग त्यस्तो आइपुगेको छैन।
हो, यो 5 कट्ठामा 2200 बिरुवा लगाउँदाखेरि अब जस्तो मलदेखि माथि हान्ने स्प्रेदेखि विभिन्न कुराका सङ्क्रमण हुँदै जालान्, हेर्नुपर्ने होला, विभिन्न पाटा होलान्, त्यो तपाईँको हुनेछ कि कम्पनीले गर्नेछ?
हो, त्यो मेरो हुनेछ।
ए
जस्तो यहाँ बसो उहाँहरूले बिउ त ल्याइदिए, के अरे मल, के अरे त्यो स्प्रेहरू गर्ने के के हो चाहिने त्यो चाहिँ उहाँहरूले लेखिदिनुहुन्छ अथवा ल्याइदिनुहुन्छ।
हो हो हो,
अब यो स्प्रे गर्ने काम मेरो, मैले गर्नुपर्छ।
परो
अब त्यो चाहिँ कुरा त्यो पछि 48मा काटिँदै जाने हो, काटिँदै जाने हो।
काटिँदैन। जस्तै अहिले चाहिँ जस्तो रोग लाग्यो भन्ने यसो आफूलाई ज्ञान भयो भने आफूले उनीहरूलाई यस्तो यस्तो भएको छ हेर्ने कि के गर्ने भन्ने कि कसो के हुन्छ यो?
होइन, दुई दुई दिनमा आइहाल्नुहुन्छ उहाँ, आफै आउनुहुन्छ, हेर्नै परेन नि मैले, उहाँ आफै आएर हेर्नुहुन्छ।
आफै आउनुहुन्छ, यस्तो भएछ अब यो गर्नुपर्ने रहेछ भन्ने कुरा हुन्छ।
भन्ने लो तपाईँको बालीमा यस्तो देखियो, यसो गरिहाल्नु त।
यो जस्तो अब ठ्याक्कै बिया निकाल्ने फर्सी चाहिँ रोपेको कति समयमा चाहिँ उत्पादन हुँदो रहेछ?
यो लगभग कति भने हामीले लगाएको लगभग यो पुसमा लगायौँ होइन, पुस अन्तिम अन्तिमतिर 22, 25, 26, 27तिर लगाएको हो।
पुसमा हो।
अहिले भनौँ लगभग महिना दिन भयो।
कति महिनामा तयार हुन्छ भन्ने छ यो?
अब 2 महिना पछाडि तयार हुन्छ।
समग्र अरूले पनि बुझ्दा 90-100 दिनको कुरा।
90-100 दिन यस्तै हो, 3 महिना
बुवा अब यो बिउ लाने भनेको त बियानै लाने हो।
बिहानै लाने
अब यो बिया फल्नलाई फर्सीकै आकार त हुनु पर्यो।
हो। फर्सीकै आकार हो,
सामान्य हिसाबले पहिला पनि तपाईँ हामीले नर्मल खेती गर्दा पनि फर्सी पक्क फुटाएर बिया निकालेर सुकाइथ्यो।
सुकाइथ्यो।
यसको चाहिँ के हो तरिका?
यसलाई चाहिँ सर्लक्क फुटायो, भनौँ न एकछिन दुई फ्याक पारो, केले पार्ने आफूलाई के सजिलो लाग्छ अब त्यसले दुई फ्याक पारो।
हजुर, पारो हो, पारो
अनि पारेपछि भित्र त्यो दुईपट्टि यस्तो हुन्छ नि त, फ्याक्लाक हुन्छ, त्यो बिहा निकालो, धोइ पखारी गरौँ, त्यति हो।
हो, फ्याक्लाक्क हुन्छ। त्यो बिया अरू नर्मल फर्सी जस्तै हुन्छ कि फरक हुन्छ?
उयो अलिक सानो हुन्छ दाना चाहिँ, बिहा चाहिँ अलिक सानो हुन्छ।
दाना सानो ठुलो? ए
हामीले जुन ठुल्ठुलो फर्सीको बिहा निकाल्दै खाँदै गरेर छ नि त हामीले, हो त्योभन्दा अलिक सानो हुन्छ।
हो हो, ए
अब त्यो चाहिँ निकाल्ने, पहिलेको बिहा जस्तै निकाल्ने, अनि त्यसलाई पखाल्ने र सुकाउने, यति हो काम अन्तिमको त।
ए
यसलाई अरू चाहिँ केही गर्नै पर्दैन हामीले,
त्यो फक्क दुई फ्याक पारेर यसो कोर्ने अथवा ल्याएर निकाल्ने धुने त्यो पाटो छ, त्यो चाहिँ बिउलाई छुट्याइयो।
त्यो पाटो छ। हो
दानो अब गुदी पनि त छ नि,
छ, त्यो गुदीको केही ऊ पर्वाह छैन, आफूले प्रयोग गर्ने हो या गाउँलेलाई लु लैजाऊ भन्ने हो अथवा के गर्ने हो अथवा फ्याँक्ने हो, कुहाउने हो, त्यो ऊ कम्पनीलाई त्यसको केही छैन।
त्यो आफूले राख्न पाइयो। पोहोरको तुलनामा यता कम्पनीको पाटो छोडिदिउँ, फक्क फुटाएर त्यो फर्सी बेच्न पनि मिलो।
मिल्यो,
तपाईँले पोहोर त्यसो गर्नुभयो?
गरिनँ, किनभने कुहियो नि त, कुहियो धेरै, त्यसको सम्भावनै भएन।
कुहियो धेरै। अनुमान लाउनु भयो त्यो बेच्दाखेरि चाहिँ कसरी बिक्छ त्यो फक्का पारेको चाहिँ?
खोइ त्यो चाहिँ अहिले बुझेको छैन। अब फ्याक्क पारेर त काटियो, अब त्यो काटिएपछिको कुरा चाहिँ अब किन्नेले पनि छिटै सडिहाल्छ।
काटियो त्यो, अब किनभने छिटै छिटो सेल गर्नुपर्छ।
अब त्यसको खोजी नै गरेको छैन। अब कसै कसैले यहाँ भन्दैछन्, एक दुईजनाले मलाई यहाँ कुरा राखे, त्यो पाक्ने बेलामा यो सर्स बनाउनेहरू केहरूसँग कन्ट्याक्ट गरिहेर्नु न हौ, तिनीहरूले लान्छन् होला भन्ने कुरा चाहिँ गरेका छन् मान्छेले बाहिर बाहिरै।
ए
त म बुझेको चाहिँ छुइनँ।
तर त्यो ठ्याक्कै बढी गुलियो हुन्छ।
त्यो त गुलियो हुन्छ क्या, बढी गुलियो हुन्छ त्यो, बढी गुलियो हुन्छ यो फर्सी।
पाक्दाखेरि यो फर्सी रातो पहेँलै हुन्छ कि हरियै हुन्छ?
अलिक छिप्पिएको देखिन्छ त्यस्तो का अर्को हाम्रो यो हुन्छ नि त्यस्तो जस्तो अब पहेँलै चाहिँ हुँदैन, हुँदैन।
हुँदैन, तर खाँदाखेरि चाहिँ गुलियो हुन्छ।
खाँदा भित्र चाहिँ पहेँलो छ फेरि, त्यो जुन बाहिरको बोक्रो चाहिँ बाक्लो छ कि कडा छ भनौँ न, त्यो कडा सर्लक्क भएपछि चाहिँ भित्र चाहिँ पहेँलो छ।
हो हो,
यो लगभग लगभग मिया के अरे ऊ जस्तो छ, मेवा जस्तो, मेवा पाकेको मेवा जस्तो।
मेवा जस्तो। तपाईँले यसको सब्जी पनि खानुभयो?
सब्जी पनि खायौँ, मिठै छ, मिठो छ।
कस्तो हुँदो रहेछ? मिठो छ। अहिले एक थरी फर्सी चाहिँ तपाईँको फर्सी यही होला, तर बजारमा सब्जी खान भनेर लग्या हुन्छ।
हजुर,
सम्भवतः त्यो बिउका लागि होइन, खानाकै लागि हो।
खानाकै लागि
यो चाहिँ तपाईँले त्यो फर्सीको गट्टो त्यो खाना सब्जी भन्दा पनि अरू सबैलाई ध्यान छोडेर पनि बियालाई ध्यान दिनुभयो।
होइन, हाम्रो त यहाँ त के ऊ गर्ने त कुरै आएन नि।
हो,
यसलाई त हाम्रो उद्देश्य नै के त भन्दा बियाँ उत्पादन गरेर बियाँ बेच्ने हो, त्यो गट्टा बेच्ने होइन।
बिया बेच्ने हो।
त्यो गट्टा बेच्ने फर्सी लगभग लगभग त्यो गट्टा बजारमा प्रशस्त गट्टा देखिन्छ नि, त्यो यो जातको अलि होइन, किनभने पोहोर हुन त अलिअलि लगाए देखेँ मैले, म हेरेँ बजारमा पनि, तर यो जातको होइन, अर्कै खालको पाइन्छ त्यो
हो, देखेँ, हो, एकदमै। कतिको आशा छ तपाईँलाई यो जाली लगाइसके पछाडि अब यहाँ अलि हुन्छ कि हुँदैन? उनीहरूले गर्ने क्रियाकलाप र आफूले गर्ने क्रियाकलाप त गरिँदैछ, तर मनमा एक किसिमको हुन्छ क्या, पोहोर यस्तो यस्तो भएको थियो, यसपालि यस्तो गरिया छ, अब के भित्र मनले चाहिँ तपाईँलाई के भन्छ, यसले के गर्ला जस्तो छ?
हो। मलाई जहाँसम्म लाग्छ, किनभने यहाँ त रोग किरा बाहिरै छेकिए छेकिए छेकिए, उसले पाउने तापक्रम, उसलाई पाउने जुन वातावरण हो त्यो वातावरण ठिक्क भएको छ अहिले।
छेकिए, सबै छेकिए। हो,
त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हुन्छ नै भन्ने छ। हुन त अब किसान मोरो आशै जातै हो हुन चाहिँ, आशै जातै हो,
आशै जाँदै हो। जबसम्म उत्पादन भएर फाइनल हुँदैन तबसम्म आशै गरिरहने।
तबसम्म आश गरिरहनुपर्छ। अब आश चाहिँ छ, अब यो प्रकृतिको कुरा हो, यसै भन्न त कहाँ सकिन्छ र।
यसले यो जालीले जस्तो किरा बाहेक प्रकृतिले दिनुपर्ने हावा पानी घाम सबै दिन्छ, दिन चाहिँ
दिन्छ दिन्छ, यो भित्र हावा पनि छिर्छ, त्यो दुला छ नि त, पानी पर्दा पानी पनि यहाँ आउँछ।
हो हो आउँछ।
यसले किरा मात्रै रोक्ने हो,
कुनै पनि किसिमको किरा यहाँ छिर्दैन, जतिसुकै सानो होस्।
छिर्दैन। अब यस्तो जाली छ कसरी छिर्ला र छिर्दैन। अब योभन्दा सानो अब भुसु नै त्यो एकदम अति सानो त अब छिर्ला कि बा, अब त्यो चाहिँ अब हावासँगै कुद्ने हुन्छ नि एक खालको, त्यो त छिर्ला कि, त्यसले नबिगार्ला जहाँसम्म लाग्छ।
हो हो, तर त्यसले नबिगार्ला, किनभने आफू मात्रै होइन, यो कम्पनीले पनि सर्वेक्षण गरेको कुरा।
कम्पनीले रिसर्च गरेर उसले यो हुँदा राम्रो हुँदो रहेछ भन्ने परीक्षण गरेर न यो प्रयोग गरे हो।
जागिरे जीवन, तपाईँको जागिरे जीवनलाई चाहिँ अब ती कलम कापी केटाकेटी सबै एकतिर थाती राखेर मेरो पेन्सन भए पनि केही समय पढाउँछु भन्न छोडेर अब चाहिँ छोडिदिउँ हो, अवधिभर के खाइरहनु, अब यता लाग्छु भनेर लाग्नु हो।
होइन यस्तो हो, अब मेरो त उमेर पुग्यो, 4 वर्ष जति त पढाउन पाउँथेँ, तैपनि मैले के सोचेँ त्यति बेला भने बुढो भएपछि यो खेती किसानी गर्न त झन् सकिँदैन, बरु बेलैदेखि थाल्नु पऱ्यो।
हो, अझै झन् सकिँदैन।
4-5 वर्ष भनेको के र मेरो पेन्सन भइहाल्यो, अर्को साथीले 4 वर्ष खाओस् न, के भयो त, एउटा त आउँछ नि म गएपछि।
किन हो, त्यसको पनि घरबार चल्यो।
न त्यो पनि घरबाट चल्यो नि त हो, मैले मात्रै किन ओगट्नु।
बडा गजबको सोच। कति वर्षको पिरियड रह्यो त्यो कलम चलाउने?
कलम चलाउने लगभग लगभग मैले 32 वर्ष, 32.5 वर्ष चलाएँ।
हुन त किसानकै छोरो, कलम चलाएर पहिला पनि बाबुबाजेले घाँस काट मकै खन्नु छ भन्ने त थियो नै, तर त्यो जागिर खाइसके पछाडि अब कृषिमा लाग्दाको अनुभव सुनाउनु न अलिकति।
किसानकै छोरो नि थियो होइन, लगभग लगभग यस्तो हो, म त्यो जागिरै गर्दा पनि यो किसानी छोडेको थिइनँ।
ए
म त्यो जागिरमै मात्रै निर्धुक्क थिइनँ।
ए
मेरो किसानी कर्म चाहिँ छँदै थियो, तर यस्तो गरेर होइन, तर खेतीपाती गरिराखेका थिएँ। मेरो 4-5 बिघा जग्गा छ,
शनिबार छुट्टीका बेला बिहान बेलुका स्कुल भ्याएर आफ्नो कृषि चाहिँ छोडेको थिएन,
भ्याएर गर्दै थिएँ, छोडेको थिइनँ। किन हाम्रो बाजे बाबुदेखि नै कृषि गर्दै आएको जुन जीवन हो।
जीवन हो।
अनि नेपालीको अर्थ के पो छ र कृषि बाहेक
पहिलो प्राथमिकतामा कृषिलाई राख्नुपर्छ।
कृषि नै राखेँ। मैले पढ्दा पनि अब हुन त एसएलसी माथि त गइनँ, तर एसएलसीसम्म पढ्दा पनि मैले कृषि नै विषय लिएको थिएँ।
हो हो।
त्यो 8 कक्षादेखि नै विषय लिन पाइन्थ्यो,
धेर थोर किताबमा पनि अनि जमिनमा पनि कृषिको अनुभव छ।
पनि ज्ञान थियो। छ छ छ त्यो त छ।
कतिको सन्तुष्ट हुँदो रहेछ कृषिमा?
किसानहरू ढुक्क नि, आज म भ्याइनँ भन्दा नपस्ता पनि भयो।
भयो,
होइन भ्याएँ म दिउँसोभरि यहीँ अल्मलिन्छु भन्दा अल्मलिरहन पनि छ, यहाँ ठाउँ छ।
ठाउँ छ,
अब यसलाई के छैन,
कसैले कराउँछ भन्नु छैन, आफै राजा आफै रैती
हो आफै राजा आफै रैती, कसैलाई कराउनु पनि छैन, के छैन, मलाई के मन पऱ्यो त्यही गर्न पाएँ नि त, पाइयो।
पाइयो। लगभग आशा छ हामी जतिकाले आज कहीँ कहीँ हेर्दाखेरि पनि अरूतिर पनि यस्ता फर्सी हेरिराखेका थियो, तपाईँलाई यसले राम्रै दिएला।
हजुर होइन, अब आशा गरौँ। अघि मैले भने नि कि कृषि भने आशा हो, आशा हो, त्यो भरै होइन।
अघि भन्नुभयो आशा
के हुन्छ हुन्छ भोलि असिना आएर डाङडुङ लैजाला कि, हावा हुन्डरीले यो पालै यो जाली नै कहाँ पुर्याइदिएला कि, अब यो कुरो त बाँकी नै छ नि।
हो, पुर्याइदिएला कि। बुवा अनुभव निकै लामो छ, उमेरले कति पुर्यायो?
मलाई उमेरले लगभग लगभग अब 70तिर पुर्याउन आँटो है,
जिन्दगी के रहेछ बुवा?
जिन्दगी आयो गयो हो, आयो गयो।
एउटा यत्रो उमेरसम्ममा तपाईँ नबुझ्ने बेला भएको सानो आमाको काखदेखि माथि जब बुझ्ने भयो, यहाँसम्म आउँदा के रहेछ त भोगाई जिन्दगी?
होइन, भोगाई जिन्दगी भनेको के रहेछ भने यो चाहिँ अब ऊ के गर्न आएको थियो त्यो पुरा नगरी जाँदो रहेछ।
हो,
किनभने उसको त त्यो जाने अघिल्ला दिनसम्म पनि गरिरहेकै हुन्छ नि त, पुरा भएको त हुँदैन।
ठ्याक्कै मानव जीवनलाई चाहिँ म के गर्न आएको, कहिले जाने भन्ने थाहा छैन।
थाहा छैन के गर्न आएको कहिले जाने थाहा छैन। तर आफ्नो जुन लय हो, जे पेसामा आफू लागि छ त्यो निरन्तर गरिरहने, अब समयले के दिन्छ त्यही खाने। धेर बिसन्चो गऱ्यो भने अब के होला कसो होला
हाम्रो संस्कार धर्ममा चाहिँ छैट्यौँका दिनमा भावीले के लेखेको छ त्यो नसकी जान पाइँदैन भन्छन् नि।
होइन। त्यो कुरामा त्यति म
कसो छ तपाईँको बुझाइ?
बुझाइमा चाहिँ अब आफ्नो धर्म आफ्नो कर्म आफ्नो संस्कृति त गर्नुपर्छ, तर त्यसमै मात्रै भर परेर चाहिँ हुँदैन है।
हो, पर्छ।
किनभने धर्ममा पनि काम नगर, तिमीहरू बसिरहेर मेरो मात्रै जब गर भनेको छैन नि त भगवान्ले पनि। कर्म गर,
हो हो।
आशा चाहिँ नगर है भनेकै छ त।
समग्रमा बुझ्दाखेरि धर्म कर्म दुइटै अनिवार्य छ।
धर्म पनि अनिवार्य छ, त्यो पनि छोड्नु हुँदैन।